हेलो सम्पूर्णमा नमस्कार, मिस्टर नाति एन्ड मन्जिता भ्लग। आज म चाहिँ माछाको बच्चा पक्रिनको लागि खोला जाँदैछु र मन्जिता चाहिँ गोठमा बसेर केही काम गर्छ। तपाईँहरूले हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार। यो जाली यो झोलामा लाउनु पर्यो। यो पनि
तिम्रो खै फोन?
एउटा खुकुरीले बोक्नु पर्यो, भरे चाहियो मलाई तल खोलामा त डन्डी काट्नु लागि।
हातमा झुन्डाउँदैछ नि।
छैन भरे भरे छ्यारी गर्दैन है। म कति बजी आइपुग्छु अझ पानीले खोज्छ कि
के त?
गाउँ बाटो भिडियो टिपाउन। म छोरी बच्ची गर ल, छोरी उनिसा बच्ची गर, बाबा खोला गएर आउँछ ल। हस् बाख्राहरू भरे पसेर फेरि खाइदियो होला फेरि चामलहरू। बाख्राहरू बोकेको है,
हस् त।
खाजाहरू बनाइराख के के भरे पाम्ने बिच्छा होइन।
हजुर हो त। त्यहाँ के लाने?
फोन भरे फोन बोक्नु परेन। बसेमा गएको लु भरे पार्ने फेरि गोच्छा पार्ने भरे ठुल्ठुलो कुरा भरे चाहिँ माछाको बच्चा लिएर आउँछ एक साथ पाँचवटा जति।
ल ओके छ।
लु बस है लु।
ल।
राम्रो नानीहरू हेर कपालहरू धो है। अब चाहिँ गयो। अब म चाहिँ गोठदेखि खोला जाँदैछु माछाको बच्चा समाउनुको लागि। नानी र मन्जिता चाहिँ गोठमा बस्छ। म खोला चाहिँ लगभग अहिले 1 बजीतिर पुग्छु होला खोला चाहिँ। अनि चाहिँ लास्टै बादल लागिरहेछ, डुम्म भइरहेछ। अलिअलि मलाई चाहिँ मार्गीले भेटेर खासै बोल्नु पनि भइरहेको छैन। बाँस पनि काटियो। अब जाली बनाउनु लागि चाहिँ म अब बाँस मिलाउँदैछु। जालीले माछाको बच्चा उगाउने हो टक्कसँगले। यस्तो फन्कन झरेको त्यो जाली है, जाली हो। यो चाहिँ जाली हो, माछाको बच्चा उगाउने बनाउनु पर्ने मैले टक्कसँगले।
अनि यो चाहिँ माछा बोक्ने जो हो। भर्खर यो माछा उघाउने जाली बनाइसकेँ अहिले चाहिँ मैले। हेर्नुहोस् जालीहरू, हो जाली बनाइसकियो, जालीहरू जाली पनि बनाइसकियो। अब लग्नु पर्ला जस्तो छ। है जाली बनाइसकियो। अब अहिले म चाहिँ खोला आइसकेँ, पिखुवा खोला भन्ने ठाउँ। सानो पिखुवा भन्ने ठाउँ आइसकेँ म चाहिँ खोला। अब माछाको बच्चा पक्रिने ठाउँ पनि आइसकेँ है। खोला आइसकेँ म चाहिँ, पिखुवा खोला भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ एकदमै पिखुवाको जरुवादा हो, एकदम माछा पाइन्छ यसमा चाहिँ। ल यो चाहिँ पिखुवाको जरुवादा हो। अब अहिले म यही दामा माछाको बच्चा समाउनेछु।
अब म चाहिँ फर्किँदैछु अब गोठतिर, रात पनि परिसक्यो है। अब म चाहिँ फर्किँदैछु। अब म चाहिँ घर फर्किँदैछु माछाको बच्चा समाएर, रात पनि परिसक्यो। माछाको बच्चा लगभग समय होला 300वटा जति। यो चाहिँ रोड हो, आरबाट जाने बाटो रहेछ यो चाहिँ। अब म चाहिँ गोठ आइपुग्न आँटेँ, रात परिसकेको छ, रिमरिम हुनु हुनु आँटिसक्यो। अलिक पानीले कुटेर बाटोमा अलिक गिलो भयो, लास्टै गुलियो छ। अहिले म चाहिँ गोठ आइसकेँ। ओ मन्जिता, बाटो थुनेको छैन? के गर्दैछौ? रात परिगएछ है। यो माछा नि अहिले हालिदियो है।
ल कति ल्याऊ?
300 जति।
ल धन्यवाद। ठुलो चाहिँ अँ तल पनि नानीहरू आएको जस्तो नि
चल्ला छोपी छैन हौ, अनि आएको पनि फुसेन त नि। नानी छैन त।
नानी र
ल
सुत्दै सुत्दैन।
अब माछा लाउने अब चाहिँ पा
पाप नि हौ। पाएको बच्चा।
अब यो पोखरीमा लाउने हो टक्कसँगले माछाहरू।
ए माछा मात्रै कि बाम छ? माछा मात्रै कि बाम छ?
पा पनि छैन, मसिनोको बच्चाहरू।
रमायो नि।
नि। अब चाहिँ माछा दामा लगाइसक्यौँ मन्जितासँग। मन्जिता
यता बस म हेर त माछा त।
के अरे
हेर न यहाँ भित्तामा। यता आमा थुप्रै
त्यो भरे त घुमिहाल्छ नि।
ठुल्ठुलो चाहिँ त्यता बस्छ।
ल पोखरीमा
ओ हेर न कति धेरै यहाँ बस्छ।
रात परिसक्यो, रिमरिम भइसक्यो है।
रसी त मर्दैन है हो। माछा त थुप्रै भित्रैबाट सिपिनु बस्यो।
छोरी उनिसा, उनिसा पुन्टुना, तिमी नसुतेको हो बाबा गएर हो बाबासँग। ल उनिसा छोरी,